विश्वनाथ पौडेलजीको गभर्नरमा नियुक्ति भइसकेपछि गभर्नरको रेस सकियो। तर रासोपामा के चलिरहेछ भन्दाखेरि चाहिँ मसँग हारे मान्छे गभर्नर भयो भन्दै रोइरहेछन्। ए बा, चुनाव हारे मान्छे एकतिर थन्किएर बस्नुपर्ने हो र? आफ्नो एक्सपिरियन्स, आफ्नो क्वालिफिकेसनले जे जे गर्न सकिन्छ सबै चिज गर्ने हो नि। नेपालमा त चुनावमा इन्जिनियरहरू हार्नु भएको छ, डक्टरहरू हार्नु भएको छ, व्यापारीहरू हार्नु भएको छ, एकजना कमेडियन पनि हार्नु भएको छ। अब चुनाव हार्यो भन्दैमा यिनीहरूले थन्किनु पर्ने हो र? इन्जिनियरिङले इन्जिनियरिङ गर्न छोडिदिने, कमेडियनले हँसाउन छोडिदिने, डक्टरले बिरामीको जाँच गर्न छोडिदिने हो र? रासोपाको कुरा कस्तो भने चुनाव हार्यो भने तँहरू आओस्, जाऊ त्यो कुनामा गएर थन्केर बस भने जस्तो कुरा छ। फेरि अलिक लफडाबाज छ क्या रासोपा। एकैछिन बत्ती जानु भने लोड सेडिङ भयो, अर्को एकजना फेरि शिक्षा कस्तो हुन्छ पोल्यान्डमा गएर सिक्नुपर्छ भनेर रुनी क्या रुनी, खालि रोगको रोइ, कराको कराई, स्टन्ट अनि लफडाबाज। विश्वनाथ पौडेलजीले त यो ठुलो आँट गरे हो। यो नियुक्ति हुनु नै यो आँटै हो एउटा। ग्रे लिस्टमा परेको छ कन्ट्री, ग्रे लिस्टमा परेको बेलामा I take my country out of grey list भनेर एउटा आँट्नु भनेको यो ठुलै कुरा हो।